आजभन्दा 15 वर्ष अगाडि त मैले सलोनको आमा भएर काम गरेको थिएँ भने रोल राम्रो हुनु पऱ्यो कि, रोलले के भन्न खोजेको छ, क्यारेक्टर के हो त्यो राम्रो हुनु पऱ्यो, त्यसमा यो त्यो भन्ने कुरै छैन के।
फिल्म हेरेपछि मलाई यस्तो मजा लाग्यो कि जस्तो वर्षाजीले अत्यन्त राम्रो काम गर्नुभएको, डाइरेक्टरले अत्यन्त राम्रो काम गर्नुभएको, निर्माताहरूले भनौँ न यस्तो विषयवस्तुमा नि एउटा गजबसँग फिल्म बनाउनु भएको, हाम्रो खतिवडा प्रवीण खतिवडा र उहाँको दुईजना उहाँहरूले पनि अत्यन्त राम्रो, सबैको हेर्दा चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ अत्यन्त राम्रो चलचित्र मैले मोदी बेनी आज हेर्न पाएँ होइन।
प्रवीण खतिवडा। त्यति बेला कस्तो हुन्थ्यो भने आफू इन्डस्ट्रीमा एक छत्र राज गरिरहेको बेलामा सबै एक्टरहरू डिरेक्टरहरू सबै एउटा फ्रेन्डली साथीभाइ नजिक भइसकेको एउटा फ्यामिली होइन, सबै एकदमै त्यो हरेक दिन उहाँहरूसँग मेरो भेट भइरहन्थ्यो नि त, एउटा आत्मीयता हुन्थ्यो। अनि आफू त्यो टाइममा अर्कै एकदम चाहिँ अर्कैमा थियो नि त, त्यसको मजा त अर्कै नै थियो। अब त्यो सायद त्यो अब आउँदैन त्यो दिनहरू होइन, त्यो थियो। तर अब अभिनय गर्ने क्षमता भन्नुहुन्छ भने अभिनय गर्ने कुरो भन्छ नि त, त्यति बेला पनि म एक कलाकार हो, अहिले पनि म एक कलाकार हो, अभिनयमा खासै फरक अझै बढी मच्योर पनि अझै बढी निखार त आउला अहिले।
हरेक हल हजार हजार सिटका हुन्थे, जहाँ 100 दिन 50 दिन 200 दिन 300 दिन फिल्म चल्थ्यो, हजार हजार सिट। अहिले चाहिँ 150 सिटमा मान्छे टन्न भयो नि सबै मिडिया बोलाएर सेल्फी खिचेर हाम्रो हल हाउसफुल भन्ने चलन आउन थाले होइन। पहिला त एक सोले अहिलेको भनौँ न 7वटा सो हाउसफुल हुन्थे। त्यो भिड भनेको मजा त त्यति बेलै मजा। अहिले यो 100-150 जना भन्दा त्यो हजारौँ दर्शकको बिचमा हेर्दा त अति नै मजा हुन्थ्यो, कम्पाउन्डहरू भरिन्थ्यो, सबै हुन्थ्यो,
यत्रो 9 वर्षमा आफ्नो चलचित्र यसरी यत्रो मिडियाको अगाडि अनि आफूले काम गरेको साथीभाइहरूको अगाडि हेर्दाखेरि अलिकति म भावुक, मैले कति मिस गरिरहेको रहेछु। म चाहिँ हुन्छ नि यत्रो टाइम चाहिँ म किन छैन भेट्न, किन विवाह नै म चाहिँ थिइनँ कि यहाँ विवाहमा जान पाइनँ। अब सायद अब बिस्तारै उहाँहरूको भात खुवाइ हुन्छ, बाँकी अरू अरू काम हुन्छ, सायद यस्तै कुनै न कुनै फङ्सनमा चलचित्र क्षेत्रकै कुनै प्रोग्रामहरूमा काहीँ न काहीँ भेट भइहाल्छ नि।
भेट भइहाल्छ।
यत्रो त छ। मलाई आवश्यक पर्दाखेरि उहाँ जहाँ पनि खडा हुनुहुन्छ भने उहाँको छोराको बिहामा म जाँदैन थिएँ त।
दर्शकवृन्द, आज हामी मोदी बेनीको प्रिमियरमा छौँ र चलचित्र हेरिसकेका छौँ सबैले। र रेजिना दिदीको चाहिँ यो लगभग 9 वर्षपछिको कमब्याक चलचित्र। रेजिना दिदीले शोभित दाईसँग त थुप्रै चलचित्रमा काम गर्नुभयो होइन। सुरुमा दुवैजना स्वागत छ।
Thank you, thank you, धन्यवाद।
धन्यवाद। जय मोदी बेनी।
शोभित दाईलाई सोधौँ न, कस्तो लाग्यो चलचित्र? अझ त्यसमाथि रेजिना दिदीको कमब्याक चलचित्र, तपाईँले पहिला त्यत्रो काम गर्नुभएको होइन सँगै,
म वास्तवमा नढाँटी भन्दा हुन त म ढाँट्दै ढाँट्दैन कहिले पनि होइन। मोदी बेनी हेर्न आएको चाहिँ म विशेष गरी रेजिनाजीको लागि, किनभने उहाँले 9 वर्षपछि फिल्ममा काम गर्नुभएको थियो, ठुलो पर्दामा, चलचित्र क्षेत्रबाट टाढा थिएन, ठुलो पर्दामा उहाँको लागि हेर्न आएको थिएँ। तर फिल्म हेरेपछि मलाई यस्तो मजा लाग्यो कि जस्तो वर्षाजीले अत्यन्त राम्रो काम गर्नुभएको, डाइरेक्टरले अत्यन्त राम्रो काम गर्नुभएको, निर्माताहरूले भनौँ न यस्तो विषयवस्तुमा नि एउटा गजबसँग फिल्म बनाउनु भएको, हाम्रो खतिवडा प्रवीण खतिवडा र उहाँको दुईजना उहाँहरूले पनि अत्यन्त राम्रो, सबैको हेर्दा चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ अत्यन्त राम्रो चलचित्र मैले मोदी बेनी आज हेर्न पाएँ होइन।
प्रवीण खतिवडा।
हुन त म हरेक ठाउँमा बोलाएको ठाउँमा पुग्छु नै, तर आज विशेष कामले गरेर आउन पाउने थिएन, अलिकति काम थियो मेरो एउटा आफ्नो पर्सनल कामहरू। तर पनि रेजिनाजी धेरै पछि ब्याक भएपछि एउटा हेरौँ न भनेर आउँदाखेरि यदि मैले नआएको भए मलाई के लाग्थ्यो भन्दा एउटा राम्रो चलचित्र चाहिँ मैले मिस गर्ने रहेछु जस्तो लाग्यो मोदी बेनी चाहिँ।
उहाँको चाहिँ स्पेसल कस्तो लाग्यो?
उहाँको पनि राम्रो लाग्यो, किनभने उहाँले जुन तरिकाले काम गर्नुभएको छ, यत्रो 9 वर्षपछि रेजिनाजीलाई पनि कति उहाँको दर्शकहरूले खोज्नुभयो होला किन खेलेन भनेर। आज उहाँले जुन तरिकाले मोदी बेनीमा काम गर्नुभएको छ, सही फिल्म छान्नु भएको छ, भएको रहेछ। भोलि चल्ने नचल्ने त्यो दर्शक कुरा, तर उहाँले आफ्नो लागि जुन क्यारेक्टर गर्नुपर्ने थियो कमब्याक सही भएको छ, एउटा राम्रो रोल भएको छ रेजिनाजीको, उहाँले खेल्न पर्ने रोल भएको छ, यसले गर्दा मजा लाग्यो। जस कमब्याक भएपछि राम्रोसित आउनु पऱ्यो, 2 दिन 3 सिन आयो, मेरो त कमब्याक भने छैन, त्यस्तो चाहिँ भएन, तर राम्रोसित उहाँ आउनुभयो फिल्ममा चाहिँ।
ओके, रेजिना दिदीलाई सोधौँ न, अब 9 वर्षपछिको कमब्याक यस चलचित्र पर्दामा हेर्दाखेरि 9 वर्ष भनेको त लामो समय हो नि त, कस्तो भयो पर्दामा आफूलाई फर्स्ट सिनमा आज देख्दाखेरि?
त्यो त होइन, मान्छे अलिकति इमोसनल भइहाल्छ नि, किनभने 9 वर्षमा खालि अरू निर्माता निर्देशकले आफ्नो चलचित्र हेर्न बोलाउनु हुन्थ्यो, म जान्थेँ सपोर्ट गर्न भनेर, कस्तो ट्रेन्ड चलिरहेछ, कस्तो चलचित्र बनिरहेको छ, हामीले त हेर्नुपर्छ हामी यही क्षेत्रको मान्छेले भनेर म प्रिमियरमा नहेरेको पनि म टिकट काटेर पनि मैले इभन पुजार सार्की टिकट काटेर हेरेको, लगभग अहिले रिसेन्ट रिलिज भएको मुभीहरू मैले सबै म हलमा गएर म हेर्छु के कस्तो मुभी बनिरहेको रहेछ त अहिले हेर्छु। अनि त्यो अरूको हेरिरहेको टाइममा अनि यत्रो 9 वर्षमा आफ्नो चलचित्र यसरी यत्रो मिडियाको अगाडि अनि आफूले काम गरेको साथीभाइहरूको अगाडि हेर्दाखेरि अलिकति म भावुक, मैले कति मिस गरिरहेको रहेछु। म चाहिँ हुन्छ नि यत्रो टाइम चाहिँ म किन अब त्यो टाइममा त्यही टाइम सही थियो होइन, तर मैले चाहिँ बिचबिचमा यसो फाटफुट्ट वर्षमा एउटा भने नि किन नगरेको रहेछ, मलाई दर्शकले मेरा साथीभाइहरूले कति मिस गर्नुभएको रहेछ, भन्ने कुरा। र अनि आफूलाई पर्दामा हेर्दाखेरि ए म त यो पो कलाकार थिएँ त, मैले यसरी काम गरेको थिएँ भन्दाखेरि अलिकति भावुक पनि भएँ म। अनि सबैले तारिफ गरेको, अहिले तारिफ गर्नुभएको सुन्दाखेरि चाहिँ त्यो पनि असाध्यै खुसी छु। र जुन मलाई एग्रिमेन्ट गर्दाखेरि जुन तपाईँको यो यो भनेर जसरी मलाई चाहिँ भनिएको थियो, त्यसमा चाहिँ आफूले न्याय गर्न सकेँ कि सकिनँ त्यो त अब अरूले भनिदिने कुरा हो, तर आफूलाई पनि भित्र मनदेखि चाहिँ आनन्द आएको छ। आफूलाई पर्दामा हेर्दाखेरि त्यो क्यारेक्टरमा हेर्दाखेरि चाहिँ एकदमै मजाले हुन्छ नि, ए मैले जे गरेछु सही गरेछु है भन्ने चाहिँ लागेको छ।
त्यति बेला अब अहिलेको जस्तो मल्टिप्लेक्स अलि हुन्थेन होइन, अझ थिएन होला सायद। अब अनि अहिले अब मल्टिप्लेक्स हलहरू र सिङ्गल थिएटरको दर्शकहरू त्यति बेला अर्कै हुनुहुन्थ्यो होइन, एउटा अर्कै मजा आउँथ्यो, माहौल नै अर्कै हुन्थ्यो। आज यसरी यो मल्टिप्लेक्समा अर्कै माहौलमा हेर्दा चाहिँ कस्तो हुन्छ?
होइन, मजा त यही नै हो, अझै धेरै दर्शक हुनुहुन्थ्यो, अझै धेरै चाहिँ 100 डेज 51 डेज मनाइन्थ्यो दुर्गाको। हामी चाहिँ 51 दिनमा 100 दिनमा जाँदाखेरिको त्यो मजा होइन।
यस्तो थियो, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि पहिला पहिला चाहिँ यो हरेक हल हजार हजार सिटका हुन्थे, जहाँ 100 दिन 50 दिन 200 दिन 300 दिन फिल्म चल्थ्यो, हजार हजार सिट। अहिले चाहिँ 150 सिटमा मान्छे टन्न भयो नि सबै मिडिया बोलाएर सेल्फी खिचेर हाम्रो हल हाउसफुल भन्ने चलन आउन थाले होइन। पहिला त एक सोले अहिलेको भनौँ न 7वटा सो हाउसफुल हुन्थे। त्यो भिड भनेको मजा त त्यति बेलै मजा। अहिले यो 100-150 जना भन्दा त्यो हजारौँ दर्शकको बिचमा हेर्दा त अति नै मजा हुन्थ्यो, कम्पाउन्डहरू भरिन्थे, सबै हुन्थ्यो, त्यो मजा त छुट्टै छ। जस हामी आफूलाई भाग्यमानी ठान्छौँ कि त्यो समय पनि देख्यौँ, अहिले समय पनि देखिरहेका छौँ, त्यसले गर्दा भाग्यमानी ठान्छौँ हामी।
अनि फेरि अब अहिले त धेरै हलहरू पनि अब काठमाडौँमा धेरै हलहरू छ नि त। अनि अहिले फेरि कस्तो भने राति 12 बजेको सो पनि हेरिरहनु भएको हुन्छ, बिहान 6 बजे 7 बजे 8 बजे मान्छेलाई फिल्म हेर्नलाई 2 नै बजेको सो चाहिने अथवा चाहिँ 12 बजेको भन्ने छैन कि, जो जति बेला फ्री हुन्छ मुभी हेर्न जाऊँ न त भनेर फ्याट्ट अनि मान्छेहरू बाँडिन्छ नि त, सबै हलमा बाँडिँदाखेरि मजा भइरहेछ।
त्यो चाहिँ मजा भइरहेको छ, राम्रो भइरहेको छ।
अनि अब हामी त मल्टिप्लेक्समा हाम्रो लागेको थिएन र हाम्रो चलचित्र पहिला लागेको थियो नि, हामीले दुइटै हामीले अनुभव गरिसकेका हो,
लागेको थियो, भर्खर भर्खर सुरु भएको थियो, जस्तो क्युएफएक्सहरू सुरु भइसकेको थियो, अरू बेला क्युएफएक्सहरू सुरु भइसकेको थियो।
हामी डिजिटलमा पनि काम गरिसकेका हो त्यो टाइममा होइन, भन्नाले हामीले दुइटै अनुभव लिने मौका पाएको हो।
त्यति बेला मल्टिप्लेक्स सिङ्गल दुइटै थियो होइन। जस्तो अब दाइ, अब तपाईँले त थुप्रै काम गर्नुभयो उहाँसँग होइन, तर यो बिचमा यत्रो 9 वर्षसम्म तपाईँले नै उहाँलाई ल्याउने कोसिस गर्नुभयो?
होइन, यस्तो कोसिस भन्नाले कोसिस यस्तो छ, रेजिनाजीलाई मैले ल्याउने कोसिस होइन कि उहाँले नै गरिराख्नु भएको थिएन आफ्नो पारिवारिक कारणले गर्दाखेरि होइन।
आज धेरैले सोध्ने प्रश्न यही छ।
त्यसले गर्दाखेरि उहाँले खेल्छु भने त मलाई जहाँसम्म लाग्छ जो निर्माता निर्देशकले नि तुरुन्तै गर्नलाई चाहिँ एकदम रेडी भइहाल्छ होइन।
हेलो हेलो
त्यसले गर्दा मलाई उहाँले खेल्छु भनेपछि जसले पनि मान्नुहुन्छ र राम्रो रोल भएको खण्डमा चाहिँ उहाँलाई अवश्य हामी भन्ने नै छौँ, किनभने उहाँको तर जे जस्तो भए पनि तर कमब्याक उहाँको मोदी बेनीबाट राम्रो भएको छ।
हेलो,
त तपाईँ अब आमाको रोलमा हुनुहुन्छ यसमा, टेलरमा पनि छ नि त,
आमाकै रोल हो टेलरमा देखिन्छ
देखिन्छ नि।
देखिन्छ देखिन्छ मजाले।
हो।
त्यो हिसाबले अब एउटा नायिका भएर तपाईँले खेलाउनु भएको आज आमाको रोलमा हेर्दा चाहिँ कस्तो?
एउटा कुरो नायिका भन्नाले कसरी भन्ने, उहाँले जस्तो एक किसिमले उहाँले जुन क्यारेक्टर गर्नुभएको छ त्यो नै नायिका जस्तो लाग्यो यसमा। उहाँले गीत पनि गाउनु भएको छ, रोना धोना नि गर्नुभएको छ, सबै चिज उहाँलाई सुहाएको छ, त्यही नै मुख्य नायिका जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा उहाँले जुन क्यारेक्टर यसमा गर्नुभएको छ, मैले भने मलाई त गजब लाग्यो, उहाँको मात्र होइन फिल्मै मलाई गजब लाग्यो, म चाहिँ यो भन्न चाहन्छु।
जस्तो त्यहाँ उहाँको अब गीत पनि थियो होइन, हामी अलिकति सरप्राइज भएको थियौँ त गीत आउँदाखेरि, त्यो एक्सपेक्ट थिएन होइन, त्यो आएको पनि थिएन पहिला गीतमा। त्यति बेला तपाईँलाई सुटिङमा पहिलाको झझल्को आयो त्यो गीत गर्दाखेरि?
खास मैले यो रोल स्टोरी सुनाउँदाखेरि सायद पछाडिको मात्रै पात्र भन्यो भए सायद म गर्दैन थिएँ होला होइन। जुन मेरो स्टार्टिङदेखिको चाहिँ लास्टसम्मको मेरो जुन एक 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 सिनले मेरो चाहिँ लास्टमा क्लाइमेक्स हेर्नुहोस् त, के अरे क्लाइमेक्स कोबाट चाहिँ भएको छ, अनि ट्विस्ट हेर्नुहोस् बिचमा त्यो गएपछि मान्छेले नसोचेको ट्विस्ट होइन। अनि मेरो स्टार्टिङदेखि लास्टसम्मको क्यारेक्टर सुन्दाखेरि ओहो यसमा त मेरो चार थरीको अभिनय देखाउने ठाउँ छ के होइन। एउटा मेरो आवाज पनि हेर्नुहोस् न, पहिला सुरुमा मेरो आवाज कस्तो थियो, लास्टमा आवाज कस्तो, आवाजदेखि लिएर मैले चेन्ज गरेको छु होइन। अनि यो सुन्दाखेरि चाहिँ मैले यो आमाको लास्टमा आमाको हो भनेर म यो क्यारेक्टर छोडिदिनँ, यसमा मेरो अभिनय देखाउने क्षमता, अभिनय देखाउने ठाउँ छ भनेर मैले मेरो स्टार्टिङदेखिको लास्टसम्म हेर्दाखेरि त फुल एउटा राम्रो अभिनेत्रीले गर्ने पाउने रोल गर्ने रोल नै छ नि मेरो। अनि यसमा मैले गर्न हिचकिचाउनु पर्ने, आजभन्दा 15 वर्ष अगाडि त मैले सलोनको आमा भएर काम गरेको थिएँ भने रोल राम्रो हुनु पऱ्यो कि, रोलले के भन्न खोजेको छ, क्यारेक्टर के हो त्यो राम्रो हुनु पऱ्यो, त्यसमा यो त्यो भन्ने कुरै छैन के।
यो फिल्ममा हेऱ्यो जति पनि अब भनौँ न अलिकति ट्विस्ट टाइपको जति पनि मोडहरू आउँछ सबै उहाँकै कारणले आउँछ होइन, त्यो नखुला मैले होइन। ओके, अब जस्तो रेजिना दिदीसँग तपाईँले जति पनि पहिला काम गर्नुभयो, सुटिङ गर्नुभयो होइन, त्यति बेला कस्तो हुन्थ्यो दाइ अलिकति?
होइन, त्यति बेला मैले बारम्बार जहिले पनि भन्ने गर्छु, ऊ एउटा मेहनती नायिका हो, हरेक मेहनत गर्न तयार हुने, मेहनतको लागि नहट्ने पछाडि। जस्तै मेरो चिनो फिल्म गर्दा हर्स राइडिङदेखि लिएर मार्सल आर्टदेखि लिएर हरेक सिकेर गरेँ, जसले गर्दा त्यो फिल्म अत्यन्त हिट पनि भएको थियो होइन। मेहनतको लागि जस्तो सुकै परिस्थितिमा पनि पछाडि नहट्ने मान्छे हो भन्छु रेजिनाजीलाई चाहिँ म।
जस्तो अब त्यति बेला सुटिङ गर्दाखेरिका र अहिले तपाईँले जुन सुटिङ गर्नुभयो चलचित्रमा होइन, के फरक पाउनुभयो 9 वर्ष अगाडिका चलचित्रहरूमा गर्दा र आज आउँदा आएर
के भयो?
अहिले त डिजिटल जमाना भइसक्यो, क्यामेराहरू धेरै प्रविधिहरू फरक आइसक्यो।
नै त्यति बेला डिजिटलमा पनि हामीले चिनो डिजिटलमै गरे होइन र, डिजिटलमै गरेको हो होइन।
डिजिटलमा धेरै गऱ्यौँ त्यति बेला,
त्यति बेला कस्तो हुन्थ्यो भने आफू इन्डस्ट्रीमा एक छत्र राज गरिरहेको बेलामा सबै एक्टरहरू डिरेक्टरहरू सबै एउटा फ्रेन्डली साथीभाइ नजिक भइसकेको एउटा फ्यामिली होइन, सबै एकदमै त्यो हरेक दिन उहाँहरूसँग मेरो भेट भइरहन्थ्यो नि त, एउटा आत्मीयता हुन्थ्यो। अनि आफू त्यो टाइममा अर्कै एकदम चाहिँ अर्कैमा थियो नि त, त्यसको मजा त अर्कै नै थियो। अब त्यो सायद त्यो अब आउँदैन त्यो दिनहरू होइन, त्यो थियो। तर अब अभिनय गर्ने क्षमता भन्नुहुन्छ भने अभिनय गर्ने कुरो भन्छ नि त, त्यति बेला पनि म एक कलाकार हो, अहिले पनि म एक कलाकार हो। अभिनयमा खासै फरक अझै बढी मच्योर पनि अझै बढी निखार त आउला अहिले पहिलाभन्दा होइन, अझै मान्छे त माझिँदै जान्छ नि त, अझै राम्रो आउला। अब कामको हिसाबले सुरुमा जाँदा नयाँ टिम, सबै युवाहरू इनर्जेटिक होइन, नयाँ सबै टिम, उनीहरूको लागि त म नयाँ भएँ, मेरो लागि उहाँहरूले सायद उहाँहरूको लागि म नयाँ भइनँ, उहाँले मलाई देखिरहेको पात्र भएँ म होइन, एउटा एज अ कलाकार। तर मेरो लागि त सबै नयाँ। एउटा सरोज खनाल दाई हुनुहुन्थ्यो, पहिलोचोटि काम गरेको पुरानो चाहिँ प्रवीण खतिवडा काम गरेको थिएन, म चिन्न त चिन्थेँ। वर्षा शिवाकोटी भेटघाट भइरहेको थियो तर काम गरेको थिइनँ। दुई चारजना म चिन्थेँ तर बाँकी टिममा म नयाँ नै थिएँ। दुई तिन दिन दुई चार दिन चाहिँ पहिलोचोटि त आफ्नो मान्छे खानदान गर्न गएको टाइमको हुन्छ नि, एकदम नर्भस इमोसनल अलिक त्यो त भयो नै। तर बिस्तारै उहाँहरूको स्पिडमा मैले अब कति काम गर्ने तरिकाहरू फरक छ, स्पिड मिलाउन गाह्रो हुन्छ नि त, पहिला हाम्रो गरेको बिचमा यत्रो 9 वर्ष ग्याप, अनि त्यो स्पिड मिलाउनलाई पनि मलाई अलिकति 2-3 दिन चाहिँ अनि कति कुराहरू मलाई उहाँहरूले बुझाउनुहुन्थ्यो, अनि त्यो गर्दाखेरि बिस्तारै गर्दै गएँ। अब यो त फेरि पहिला हाम्रो वर्कसप भन्ने हुँदैन थियो, 8-10 दिन वर्कसप गरियो, वर्कसपमा पनि घुलमिल भयो। अनि त्यसले गर्दाखेरि त्यस्तो अरू फरक त के हुन्छ र, अब मैले गर्ने भूमिका अलिकति फरक हो, त्यसमा अलिक धेरै मिहिनेत गर्नु पऱ्यो, मैले आफूले आफूलाई अलिकति अझै परिपक्व अझै मच्योर बनाउनु पऱ्यो होइन, त्यसमा भयो। बाँकी त अब सबैजना अहिले साथीभाइ जस्ता छौँ, चाहिँ रमाइलोसँग काम सक्यो, यही त हो। अरू त्यस्तो के हुन्छ फरक अरू?
जस्तो यो अब यो चलचित्रमा जस्तो अब एउटा अलिकति त्यस्तै घटनाहरू, एउटा सत्य घटना पनि भनिदिएको छ होइन, त्यो पुरै त हामी नखोलौँ, तर पनि दाइले कहिले यस्तो सुन्नुभएको थियो यस्ता घटनाहरू यस्तो हुन्छ या देख्नुभएको थियो या के थियो?
सुनेको त थिएँ तर देखेको थिएन, किनभने म यस्तोमा विश्वास गर्दिनँ। तर यो फिल्म चाहिँ अब रियल घटना भनेपछि विश्वास गर्नु पनि पर्छ, यस्तो नि हुन्छ। सुन्न चाहिँ मैले धेरै सुनेको थिएँ, आज पर्दामा चाहिँ देख्न पनि पाएँ मैले भनौँ न यसलाई चाहिँ।
कतिको डर लाग्यो सेकेन्ड हाफमा, कति त अलिकति तर्सिनु पनि भएको थियो?
डर त्यस्तो त लागेन, तर जुन तरिकाले ट्विस्ट ल्याउनु भएको छ डाइरेक्टरले त्यो चाहिँ गजब थियो मोदी बेनीमा। त्यसले गर्दा त्यसले चाहिँ दर्शकलाई चाहिँ बाँधेर राख्छ। 1 घन्टा 54 सेकेन्ड, 54 मिनट 3 सेकेन्ड चाहिँ दर्शक, 7 सेकेन्ड चाहिँ दर्शकलाई बाँधेर राख्छ। त्यो चाहिँ
जस्तो अब अहिले पछिल्ला बनिरहेका चलचित्रहरू तपाईँले त अब एकदमै जे हो त्यही भनिदिनुहुन्छ होइन, आज रेजिनाजीको चलचित्र भएर भनिरहनु भएको छ या साँच्चीकै भन्नु?
पर्सनल्ली अत्यन्त राम्रो लाग्यो मलाई, र दर्शकको कुरा त शुक्रबारबाट थाहा नै भइहाल्छ भन्न चाहन्छु म चाहिँ।
ओके, अब तपाईँले आज यो चलचित्र हेरिसकेपछि रेजिनाजीलाई फेरि अब अरू चलचित्रहरूमा हेर्न पक्कै पहिलादेखि मन त पक्कै थियो, पाउनु भएको थिएन, अब चाहिँ आज हेरिसकेपछि अब
अब यही भन्न चाहन्छु, रेजिनाजीलाई मिस गरिरहेको थियो त्यो मोदी बेनीबाट हामीले देख्यौँ र यसरी नै सधैँ उहाँलाई ठुलो पर्दामा देख्न पाइरहौँ भन्न चाहन्छु।
रेजिनाजीको चाहिँ के छ, अब तपाईँलाई हामीले अब यसरी नै चलचित्रमा देख्न पाउँछौँ या फेरि कुर्नुपर्ने हुन्छ?
अब यति धेरै माया गर्नुभएको छ, माया दिनुभएको छ, काम गर्ने हो, किनभने काम गर्ने जोस जाँगर छ नि त, टाइम एज पनि छ, टाइम पनि छ, अब सबै कुरा म्यानेज गर्न सकिन्छ भने चाहिँ राम्रो रोल आएको खण्डमा नगर्ने भन्ने कुरै छैन। र म विशेष अब आज चाहिँ मैले खास सबैजनालाई मैले thank you पनि भन्न पाएको छैन। मलाई 9 वर्षमा मलाई यसरी चाहिँ फेरि चलचित्रमा चाहिँ मलाई पर्दामा ल्याउने मेरो डिरेक्टर होइन शङ्कर कोइराला, हाम्रो निर्माता द्वय दिलीप केसी, सहनिर्माता हरि श्रेष्ठ, अनि चाहिँ हाम्रो अब अहिले सिनेमाटोग्राफर अघि उहाँको त्यो ताली बजिरहेको थियो नि त, अहिलेको एकदम हट केक एकदम चाहिँ किङ नै भन्छ उहाँलाई म्युजिक भिडियोको त होइन, बगानको हाम्रो सिनेमाटोग्राफर भयो उत्सव दाहाल होइन। अनि यो सबैजना स्क्रिप्ट राइटर पनि त्यत्तिकै हुनुहुन्छ, हाम्रो पर्वतको फिल्म छ, पर्वतकै स्क्रिप्ट राइटर हाम्रो आनन्दजी हुनुहुन्छ। अनि यो सबैजना कलाकारको त मैले धेरै ठाउँमा नाम लिइसकेको छु होइन। अनि टेक्निसियनहरूदेखि लिएर डाइरेक्सन डिपार्टदेखि लिएर हाम्रो मलाई सबैभन्दा पहिला फिल्ममा इन्भल्भ गराउने प्रोडक्सन म्यानेजर दिपेन भाइ, मलाई फर्स्ट स्टोरी सुनाएर दिदी तपाईँले रोल छोड्नु हुँदैन है, तपाईँले यो रोल छोड्यो भने चाहिँ तपाईँ पछुताउनुपर्छ नि भनेर मलाई यसरी कन्भिन्स गरेको उसले होइन, मलाई ल्याउने मेरो दिपेन भाइ। अनि सबैजना टिमलाई चाहिँ आज प्रिमियरको दिन एकदम thank you so much. मेरो कलाकारितालाई फेरि मेरो दर्शकमाझ ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले अब पहिला जति काम गर्नुभयो, अब अहिले त भनौँ न तपाईँ अब आमाको रोलमा आउनु भने जस्तै शोभित दाई पनि यता हजुरबुवा बनिसक्नु भएको छ होइन, अलिकति कुरा जोडौँ होइन, के भन्नुहुन्छ शोभित दाई अब हजुरबुवा जस्तो त देखिनुहुन्न, उहाँले त भन्नुहुन्छ होइन म अझै पनि यङ छु भनेर।
देखिनु होइन, मेन्टेन गरिरहनु भएको छ आफूलाई। अब फेरि यस्तो हुन्छ नि त, बिहे कति वर्षमा गरियो भन्ने कुरा हुन्छ। बिहे चाँडै गरियो, छोराछोरी चाँडै भयो, चाँडै हुर्काइयो, आफू फ्रिली काम गरेर हिँड्न पाइयो, त्यो इनर्जी त्यो जोस बचाइरहनु भएको छ होइन। अब अहिले यति सानो त नभनौँ, यो एजमा खास त यो एजमा अरू पनि बन्नुहुन्छ होइन, बनिसक्नु भएको छ। उहाँले आफूलाई आफूले फिट राख्नु भएको छ, मेन्टेन गर्नुभएको छ, खुसी हुनुहुन्छ। सबभन्दा ठुलो कुरा चलचित्र क्षेत्रमा निरन्तर चलचित्र गरिरहनु भएको छ, 25-30वटा सबैभन्दा बढी चलचित्र गर्ने नै सायद लिस्टमा आयो भने उहाँको पनि नाम पर्छ होइन। यति इनर्जेटिक, यति चाहिँ उत्साहका साथ उहाँ हर वर्षमा एउटा दुईवटा चलचित्र बनाइरहनु भएको छ। चाहे कसैले चाहिँ जेसुकै भनुन्, जे भनुन्, मन पराउन् मन नपराउन्, उहाँ एकदम आफ्नो कर्म चलचित्र क्षेत्रमा निरन्तर गरिरहनु भएको छ। भर्खरै जय हो पनि रिलिज भयो, हामीले हेरेकै हो होइन, राम्रै चल्यो। त्यसले गर्दाखेरि जे छ रहनु, खुसी हुनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु।
हजुरबा र नातिको नि फोटोहरू आइरहेको हुन्छ, भिडियोहरू आइरहेको हुन्छ, कति नातिनी सरी हेर्नु तपाईँले हेर्नुहुन्छ होला पक्कै पनि,
नातिनी हेरिरहेको छु मैले, हेरिरहेको छु। म विवाहमा मिस भएको, म यहाँ थिइनँ, बाँकी त मलाई सबै कुरा थाहा हुन्छ।
के भन्नुहुन्छ
के अहिले सोसियल मिडियामा सबै कुरा आइरहेको हुन्छ, भेट्नै पर्दैन, बोल्नै पर्दैन होइन, भन्नै पर्दैन, सबै कुरा छर्लङ्ग देखिन्छ नि त।
तपाईँले भेट्नुभयो उहाँ हाम्रो नातिनी?
छैन भेट्न, किन विवाह नै म चाहिँ थिइनँ कि यहाँ विवाहमा जान पाइनँ। अब सायद अब बिस्तारै उहाँहरूको भात खुवाइ हुन्छ, बाँकी अरू अरू काम हुन्छ, सायद यस्तै कुनै न कुनै फङ्सनमा, चलचित्र क्षेत्रकै कुनै प्रोग्रामहरूमा काहीँ न काहीँ भेट भइहाल्छ नि।
भेट भइहाल्छ।
यत्रो त छ काठमाडौँ इन्डस्ट्री, यत्रै हो नि त होइन।
तपाईँहरू यति धेरै नजिक मान्छे होइन, पहिला काम गर्ने हिसाबमा बिहेमा चाहिँ उहाँ किन नआउनु भएको कि के हो?
मैले धेरै ठाउँमा भनिसकेको छु, उहाँले मलाई निम्तो पनि मेरो त्यत्रो कलाकार सङ्घको चुनावदेखि लिएर मेरो हरेक अप्ठ्यारो सिचुएसनमा मलाई आवश्यक पर्दाखेरि उहाँ जहाँ पनि खडा हुनुहुन्छ भने उहाँको छोराको बिहामा म जाँदैन थिएँ त, नजाने भन्ने कुरै थिएन। त्यो टाइममा म यहाँ थिइनँ के,